अफगानिस्तानको राजधानी काबुल स्थित लागु औषध प्रयोगकर्ताहरूको उपचार गरिने एक अस्पतालमा सोमबार राति भएको हवाई आक्रमणमा कम्तीमा 400 जनाको मृत्यु भएको अफगानिस्तानले दावी गरेको छ। यद्यपि पाकिस्तानले अस्पताललाई लक्षित गरेर आक्रमण गरेको आरोप अस्वीकार गरेको छ। अफगानिस्तानका उपसरकारी प्रवक्ता हमदुल्लाह फितरतले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै स्थानीय समयअनुसार राति करिब 9 बजे उक्त अस्पतालमा हवाई आक्रमण भएको बताएका छन्। उनका अनुसार 2000 शय्या क्षमताको अस्पतालको ठूलो भाग आक्रमणबाट ध्वस्त भएको छ। फितरतले हालसम्म 400 जनाको मृत्यु भएको र करिब 250 जना घाइते भएको जानकारी दिएका छन्। उद्धार टोलीहरू घटनास्थलमा खटिएर आगो नियन्त्रणमा लिने र भग्नावशेषबाट शव तथा घाइतेहरू निकाल्ने काम गरिरहेको उनले बताएका छन्। स्थानीय टेलिभिजन च्यानलहरूले सार्वजनिक गरेका भिडियो फुटेजमा सुरक्षाकर्मीहरूले टर्च लाइटको सहायताले घाइतेहरूको उद्धार गरिरहेको र दमकल कर्मीहरूले भत्किएको भवनमा लागेको आगो निभाउने प्रयास गरिरहेको देखिन्छ। यता पाकिस्तानले भने पूर्वी अफगानिस्तानमा गरिरहेका आफ्ना हवाई आक्रमणहरूले कुनै पनि गैर सैनिक क्षेत्रलाई क्षति नगरेको दावी गरेको छ। दुवै छिमेकी देशबीच जारी तनाव पछिल्ला वर्षहरू यताकै सबैभन्दा घातक चरणमा पुगेको बताइएको छ। उक्त हवाई आक्रमण हुनुभन्दा केही घण्टा अघि मात्र साझा सीमा क्षेत्रमा दुवै पक्षबीच गोली हानाहान भएको थियो, जसमा अफगानिस्तानतर्फ 4 जनाको ज्यान गएको अफगान अधिकारीहरूले जनाएका छन्। अफगान सरकारले घटनाको कडा निन्दा गर्दै पाकिस्तानले अस्पतालसहित नागरिक संरचनालाई लक्षित गरी आतंक फैलाउने प्रयास गरेको आरोप लगाएको छ।